Hello guys, welcome to the vlog. New day, new vlog. म चाहिँ अहिले छोरीलाई सुताउने ट्राई गरिरहेको छु। अलरेडी 4 घन्टा भइसक्यो मैले उसलाई सुताउनु खोजिरहेको। निदाउने हो, उठ्ने हो, रुने हो, फेरि निदाउने हो, उठ्ने हो, रुने हो, यस्तै गरेको 4 घन्टा भइसक्यो। अहिले पनि ट्राईमै छु। 8 बजिसक्यो अहिले। गाह्रो छ मेरो छोरी सुताउनु मुस्किल छ। अहिले चाहिँ 8:30 भयो। मैले खाना बनाएको पस्केको सेलाइसक्यो, सब्जी पनि सेलाइसक्यो। अब चाहिँ खाना खान्छु। फेरि उठिहाल्ने हो कि केही भर छैन। हेरौँ, मैले काम नसकिन्जेल चाहिँ नउठ्ने हुने भन्ने चाहिँ मेरो इच्छा हो। अब हेरौँ, खाना खाइहाल्छु। खाना देखेर नतर्सिनु होला गाइज। मैले चाहिँ आज उठ्यो कि क्या हो, आधा खाजा पनि खाएको थिएन, ग्यास्ट्रिकले मुटै पोल्नु थालिरहेछ। खाना सब्जी सब सेलाएछ, हल्का त तातै छ तर केही छैन। मेरो चाहिँ भ्लगहरू पनि जहिले खाना खाएकै मात्र आएको हुन्छ, माइन्ड नगर्नु होला। खानेकुरा पहिला पनि छिटै खाने बानी थियो मेरो, अहिले झन् नानी भइकन त कराइले पनि छिटो खानुपर्छ। जे काम गर्दा पनि खाना मात्रै होइन, जे पनि कामहरू सबै छिटो छिटो हतार हतारमा गर्नुपर्छ, त्यही पनि भ्याइँदैन।
भाँडा चाहिँ यति छ, यो पनि धोइहाल्नुपर्छ। सरसफाइ पनि केही गरेको छैन। जाडो बढेको छ फेरि हिजोदेखि। उठ्छ होला हौ छोरी पनि। गरिन्छ, उठ्छ होला छोरी पनि। अरूको नानीहरू त दिनमा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा मजाले सुत्छ अरे हौ। मेरो छोरी त बिहान उठेकोदेखि बेलुका अब ऊ कतिखेरसम्म ऊ गहिरो निन्द्रामा पर्नु सक्दैन तबसम्म उठेको उठेकै, बिउजेको बिउजेकै। फेरि कहिले काहीँ यसो खेल्नु खेल्छ नि केटाकेटीहरूले त, मेरो छोरी त खेल्दैन, कति साह्रो साह्रो रुन्छ, गाउँले थाकाइदिन्छ। कति बेला त के गर्नु होला नि जस्तो लाग्छ। के गर्नु गर्नै पर्यो, हेर्नु पर्यो। मुख धुनै फुर्सद हुँदैन हौ, मुख धुने के कुरा गर्नु। भाँडा चाहिँ धोइसकेँ, चुल्हा अलिकति सफा गर्छु। भइरहेछ यो पनि। सफाको बेला त सबै गरिहाल्नु पर्यो। केही भेट्दिनँ, चाहिएको बेलामा त फेरि। यति नै हो सफा यसको। भोलिको लागि खोले पकाउनुको लागि, भोलि खोले पकाउनुको लागि यो सामान ठिक्क पारिराख्नु पर्यो। यति गरेर छोडेपछि भोलि यसमा पानी लगाइदिने, नुन लगाइदिने अनि उमालिदिने। अनि के गर्नु पर्यो भने भोलिको लागि सब्जी पनि केलाइराख्नु पर्यो, किनकि भोलि भ्याइँदैन, सबै नै केलाएर राखिराख्नु पर्यो, झिक्दै पकाउनु सजिलो हुन्छ। यो केलाएर राखिराख्नु पर्यो। मैले चाहिँ केलाई कुलाई गरेर धुइधाई गरेर ठिक्क पारिसकेँ। अब यसलाई फ्रिजमा राख्ने हो। यो त मलाई कति छाक हुन्छ, 3-4 छाकै हुन्छ। फ्रिजमा हालिराख्ने हो। अनि अब यस्तो छ किचनको हालत। पुसपास यो पानीहरू फालेर त्यहाँ पानीहरू ल्याइराख्नु छ। कामै काम, कपडा धुनु बाँकी नै छ।
पानी चाहिँ किचनमा लानुको लागि भर्दैछु मैले। लुगा त्यहाँ धुनु बाँकी छ। अब राति राति लुगा धुनु हुँदैन भन्छ, के गर्नु त, त्यस्तो लाग्छ भने त अब के गर्नु, धुनु किन त्यो बेला कति बेला धुनु होइन। यस्तै छ हजुर, यस्तै छ। यता राख्दै गरौँ, लुगा सुगा धोएर एकैचोटि काम सकेर जानु पर्यो। बस्नु भ्याएको बेला गर्नु हो, नभ्याएको बेला यत्तिकै बस्नु। नढाँटी भन्ने हो भने, नढाँटी त के लाज बजाएर भन्ने हो भने मुख पनि मैले 3 दिनमा धोएको होला आज। अब सबै सामान एकैचोटि लानुपर्ने छ, कसरी लानु, त्यसलाई अगाडि यसरी पोछा चाहिँ अघि लगाइसकेँ। ल ए यस्तो छ दिमाग, पानी चाहिँ नराखी जाँदैछु फेरि, दिमाग उडिसकेको छ नि मेरो। चाबी पनि लगाएको छुइनँ होला, ढोका त खुल्लै पो रहेछ। लुगा सुकाइहाल्छु, लुगा सुकाउने ठाउँ छैन त, कुचो कहाँ छ, कुचो फेरि। पानी अघि कति बजे सारेको खानालाई तातो पानी, अब सेलाइसक्यो। यस्तै छ है गाइज, यस्तै छ। म सानोदेखि नआउने मान्छे, नानी भएको है, सासले मात्रै बोल्नु पनि सिकेको छु। छैन कुचो कहाँ चाहिँ गयो त प्रभु, दुइटै कुचो। राति राति कोठा सोर्नु हुँदैन भन्छ, होस् नभ्याएपछि के गर्नु त, यति बेलै सोर्छु। कुचोको आवाजले पनि छोरी उठ्छ जस्तै लाग्छ आफूलाई चाहिँ। फेरि एक ग्लास झारेर राखिराख्नु पऱ्यो, भरे तिर्खा लाग्नु सक्छ, त्यही भएर। तिर्खा लागेको बेला एक्कासी तातो पानी खानु सकिँदैन, तातो अहिले सायद राख्नु पऱ्यो, मन तातो भइरहेको हुन्छ अनि खानु सजिलो हुन्छ। अब अहिलेलाई मेरो यो कामहरू चाहिँ सकियो। अब काम छ, एडिटिङ गर्नु छ। अलिकति भए पनि सास आयो। मेरो छोरी चाहिँ बिचरा दिनभरि रोएर गल्छ नि होला, बल्ल बल्ल सुत्यो। अब राति 3-4 चोटि अब बुबु खानु उठ्छ, अनि फेरि बिहानदेखि त्यही ड्युटी हुन्छ। म चाहिँ अब चार्ज गर्ने पनि यहीँ लिएर छु, मल्टी टल्केर फेरि एडिटिङ गर्छु। यहाँसम्म हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट अनि सेयर पनि गरिदिन नबिर्सिनु होला। आजको लागि यति नै।